चाहिँ पोसिबल होला। एउटा क्वेसन लगभग लगभग स्योर जस्तै हो है। अब रोल इन इकोनोमी आउन सक्छ है, यस्तो टाइपको क्वेसन आउन सक्छ। हामीले हिजो यसको डेभलपमेन्टसम्म पढ्यौँ, प्रब्लमहरू बाँकी होला है। ल, नेपालमा मुद्रा बजारका चुनौतीहरू के छन् अथवा समस्या के छन्, मुद्रा बजारमा रहेका अवरोधहरू के छन्, ब्याङ्किङ प्रणालीमा रहेका समस्या सिधा लेख्दा हुन्छ, ब्याङ्किङका चुनौती लेख्दा पनि हुन्छ, कतिपय कुरा मिलिहाल्छन् होइन। र त्यो मैले हिजो पोस्ट राख्दा पनि हेर्नु होला, त्यहाँ पनि छन् केही कुरा र यहाँ छन् छँदैछन्। यो पनि हिजो हामीले छलफल गरे जस्तो लाग्यो है, यो पनि हामीले हिजो गरे जस्तो लाग्यो मलाई। क्वेसन सोध्नु न। ओके, रिमिडियल मेजर चाहिँ हो समाधानको उपाय। ल ठिक, त्यही त यो पनि गरे जस्तो लाग्यो। 6-7वटा चाहिँ मेन मेन समस्या सम्झिने ल, 6-7वटा 7-8वटा चाहिँ मेन मेन समस्या सम्झिराख्नु होला। जस्तै दोहोरो प्रकृति छ, ड्युअल क्यारेक्टरको छ होइन, ट्रेडिसनल फङ्सनिङमा छ, क्यास बेस्ड ट्रान्ज्याक्सन हुन्छ, डिजिटलाइज भएको छैन, मान्छेमा फाइनेन्सियल लिटरेसी इफेक्टिभ देखिँदैन, ब्याङ्किङ हेबिट अझै पनि छैन है। अनि त्यसबाट रुरल एरियामा र अर्बन एरियामा चाहिँ ड्युअल क्यारेक्टरको मनी मार्केट छ, इन्टिग्रेसन गर्न सकिँदैन हो। यस्ता खालका कुराहरू चाहिँ मेन मेन सम्झिराख्नु पर्यो। लिक्विडिटीको प्रब्लमबाट अफेक्ट हुने गरेको छ, इन्ट्रेस्ट रेट स्टेबिलिटी छैन, अनि हेल्दी कम्पिटिसन छैन, गुड गभर्नेन्स प्र्याक्टिसहरू छैनन्, यिनी कुराहरू लेख्न सक्नुहुन्छ। अब यसलाई सुधार गर्न के गर्नु पर्ला भनौँ भने हामीले चाहिँ फाइनेन्सियल सर्भिस र फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू छन् नि, अब जस्तो हाम्रो त खालि बचत गर्ने त्यो टाइपको मात्रै छ, नयाँ नयाँ इन्स्ट्रुमेन्ट्सहरू ल्याउनुपर्छ। ग्लोबल मनी मार्केटमा कस्ता खालका इन्स्ट्रुमेन्ट्सहरू छन् त्यसको रिस्क अनुसार रिस्क हेर्दै रिस्क फ्याक्टरलाई मिनिमाइज गरेर हामीले चाहिँ मोडर्नाइज्ड उपकरणहरू इन्स्ट्रुमेन्ट्सहरू ल्याउनुपर्छ भनेर बुझ्नुपर्छ। So diversification of financial services and instruments or ensuring diversified financial services and instruments यसरी लेखे पनि हुन्छ। अनि अब ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन र नियन्त्रणमा सहज बनाउने, काम गर्न सजिलो बनाउने र अनहेल्दी कम्पिटिसन ओरिएन्टेड कामहरूलाई चाहिँ नियन्त्रण गर्ने होइन, assisting in facilitation and regulation of अथवा simply you can write facilitating regulation and controlling of banks and financial institution लेख्न सक्नुहुन्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाको कार्य सम्पादनलाई रोक्ने कानुनहरू केही छन् भने त्यसलाई कानुन सुधार गर्ने, नयाँ कानुन आवश्यक छ भने नयाँ कानुन बनाउने भन्न सक्नुहुन्छ। यो त जहाँ पनि लेख्न पाइन्छ। यो चाहिँ विद्यमान कानुनमा सुधार गर्ने र नयाँ कानुनी व्यवस्था गर्ने होइन, Ensuring reform in existing laws and formulation of necessary new law and provisions भन्न पाइयो। अनि त्यसरी लगानीकर्ता र समग्र सरोकारवालालाई चाहिँ साक्षर बनाउनुपर्छ, इन्स्योरिङ मिनिमम लिट्रेसी चाहिँ हुनुपर्छ होइन, बेसिक लेभलको financial literacy, financial analysis capacity enhance गर्नुपर्छ भन्न सकियो। अनि यो फाइनेन्सियल सेक्टरका लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू, टेक्नोलोजीहरूमा चाहिँ म्याक्सिमम डेभलपमेन्ट गर्नुपर्छ भन्न सक्नुहुन्छ। अनि योसँग सम्बन्धित रिस्कहरू आइडेन्टिफाई गर्ने, त्यसलाई वेल म्यानेज्ड वेबाट चाहिँ इन्हान्स गर्ने सिस्टम डेभलप गर्नुपर्छ भन्न पाइन्छ। अनि वित्तीय साक्षरता भयो, वित्तीय पहुँच भयो, वित्तीय समावेशिता भयो बढाएर वित्तीय क्षेत्र र त्यसको माध्यमबाट वित्तीय बजारको, त्यो भनेकै मुद्रा बजार भएन, त्यसलाई विकास गर्न पहल गर्नुपर्छ भन्न सकिन्छ। अनि ग्रामीण भेगमा जुन रुरल एरिया छ त्यहाँ चाहिँ असङ्गठित मुद्रा बजार जुन साहु महाजनवाला बजार छ यसलाई कम गर्न चाहिँ फाइनेन्सियल एक्सेस गाउँघरसम्मै पुर्याउनुपर्छ भन्न पाइन्छ। अनि केन्द्रीय ब्याङ्कको क्षमता बढाउने र केन्द्रीय ब्याङ्कको नियमनकारी भूमिका बढाउने, केन्द्रीय ब्याङ्कको क्यापासिटी बढाउने, कर्मचारीको क्षमता बढाउने, केन्द्रीय ब्याङ्कको स्ट्रेन्थेनिङ गर्ने कुराहरू पनि गर्न सक्नुहुन्छ। र मेन कुरा चाहिँ हाम्रो ब्याङ्किङ सिस्टमप्रति मान्छेको विश्वसनीयता, रिलायबिलिटी बढाउने, त्यसैले विभिन्न प्रकारका फ्रडहरू, विभिन्न प्रकारका अनइथिकल एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्ने र यो तरलता व्यवस्थापन गर्ने, ब्याज दरलाई व्यवस्थापन गर्ने होइन, व्यावसायिक गतिविधिलाई बढाउने, अनि ब्याङ्किङ कर्जालाई प्रोडक्सन सेक्टरमा मोबिलाइज गर्ने, यिनी कुरा मजाले लेख्न सक्नुहुन्छ है त। यी कुराको थ्रुबाट मनी मार्केटमा समाधान गर्न सक्छ भन्नु पर्यो। श्रीजुजीको क्वेसनको एन्सर पछि दिन्छु ल है। फिजिकल क्लास चाहिँ के को लागि, इकोनोमिक्सको लागि कि सबै कोर्सको लागि खोल्नु भयो?
ओके, यस्तो हो, मुद्रा बजारमा प्रायःजसो सरकारले नियन्त्रण गर्छ भन्ने हो है त हिराजी। मुद्रा बजारमा गभर्मेन्टले कन्ट्रोल गर्छ, सरकारले कन्ट्रोल गर्छ, सरकारले पनि कारोबार गर्छ क्या, होइन? अनि सरकारले कारोबार गर्ने भने पछाडि सरकारले जारी गर्ने उपकरणले ओनरसिप दिन पाइयो त कसैलाई? दिन पाइन्छ त? ओनरसिप दिन पाइन्छ कि पाइँदैन? पाइँदैन होइन त। हो, त्यसैले जहिले पनि ऋणजन्य लोन ओरिएन्टेड ट्रान्ज्याक्सन मात्रै हुन्छन् भन्न खोजे। एक वर्षमा फिर्ता गर्नुपर्छ, एक वर्षभन्दा धेरै परिपक्व अवधिका हुँदैनन्। त्यसैले फिक्स टाइममा फिर्ता गर्नुपर्छ भन्ने बित्तिकै तिनीहरू सबै के हुन्छन्? लोन सेक्युरिटी मात्रै हुन्छन्। इक्विटी सेक्युरिटी, जस्तो सेयरमा तपाईँले पैसा हाल्नु भने सेयरमा मेच्युरिटी पिरियड हुन्छ त? हुँदैन नि त, होइन? यो त एक वर्ष मेच्योर हुने खालका सेक्युरिटी भएको भएर यसमा चाहिँ इक्विटी भन्ने सेक्युरिटी हुँदैन, जहिले पनि लोन जन्य सेक्युरिटी मात्रै हुन्छन् भन्न खोज्या। बुझ्नुभयो होला अब। मैले उडान पठाइदिइसकेँ, नोट अघि भर्खर पठाएको छु। ल, यिनीहरू यसरी लेख्नु पर्यो। अब नेपालमा मुद्रा बजारका सम्भावना अवसर के छन् त भनेर सोध्न सक्छ एडिबिएलले, होइन? के भन्ने भन्दा वित्तीय, यो बुझ्नुभयो नि होइन क्वेसनको एन्सर? ओके, ल ठिक छ। अब वित्तीय क्षेत्रको, नेपालमा वित्तीय क्षेत्रका साथै आर्थिक गतिविधिको गति बढ्दै गएको छ, वित्तीय क्षेत्रप्रतिको आकर्षण पनि बढिरहेछ, वित्तीय क्षेत्रको गतिशीलता बढेको छ, वित्तीय क्षेत्र देशैभरि उपस्थित हुँदै गएको छ र वित्तीय क्षेत्रप्रतिको आकर्षण, वित्तीय क्षेत्र हामीलाई चाहिने क्षेत्र रहेछ भनेर मान्छेको अन्डरस्ट्यान्डिङ पनि बढ्दै गएको कन्टेक्समा चाहिँ मुद्रा बजारको सम्भावना उच्च रहेको मान्न सकिन्छ भनेर थोरै ब्याकग्राउन्ड लेख्ने, होइन? With increasing pace of economic activities as well as expansion of financial sector, along with increasing attraction towards financial sector, increasing need for financial resources. So there is a high chance of expansion of money market in Nepal. It can be further presented below भनेर लेख्नु पर्यो। ओके, ल ठिक छ, म लास्टमा भन्छु। This can be further supported भनेर। जस्तो वित्तीय पहुँच र समावेशीकरण जति बढ्दै गयो त्यति मुद्रा बजारको सम्भावना बढ्छ। नेपालमा चाहिँ there is increasing financial access and financial inclusion भन्न सक्नुहुन्छ। Observing the data related to finance banking, it can be observed that there is increasing access and inclusion of financial sector, which is showing that there is high possibility of expansion of money market भन्न पाइयो। वित्तीय पहुँच, वित्तीय समावेशीकरण बढ्दै गएको छ, यसले पनि मुद्रा बजारको विस्तारको सम्भावनालाई उजागर गरेको छ भन्न पाइन्छ। अनि मान्छेलाई इमिडिएटली रिटर्न आउने खालका, तत्काल रिटर्न आउने खालका लगानीका अवसरहरूको डिमान्ड पनि बढेको छ सोसाइटीमा, होइन त? There is increasing need for option of short term investment and such need of individual and businesses is fulfilled by money market. र नेपालमा अल्पकालीन अवधिको लगानीको विकल्पहरूको आवश्यकता बढ्दै गएको छ। मान्छेलाई अल्पकालमा पनि लगानी गर्नुपर्नेछ, दीर्घकालीन लगानी पनि गर्नुपर्नेछ र अल्पकालीन लगानीको हामीसँग खासै अवसर नभएको, के भन्छ, उपकरण नभएको, तर मान्छेले खोजिरहेको भएर money market would be the best solution to address that need of individuals for short term investment requirement भन्न पाइन्छ। अनि तरलता व्यवस्थापनको पनि हाम्रोमा आवश्यकता बढ्दै गएको छ। जति धेरै व्यवसायहरू बढ्दै गए त्यति नै तरलताको पनि उतार चढाव हुन्छ, तरलता डिमान्ड भइराख्ने, सप्लाई भइराख्ने हुन्छ र यो बढ्दो घट्दो जुन तरलताको उतार चढाव छ यसलाई एड्रेस गर्नलाई पनि एउटा सिस्टमेटाइज मनी मार्केट हुनुपर्छ अथवा मनी मार्केट बढी एट्र्याक्टिभ हुन्छ र त्यसले पनि नेपालमा मनी मार्केट चाहिँ बढ्दो छ है, बढ्नेवाला छ है भनेर देखाइरहेको छ, सम्भावना देखाइरहेको छ भन्न पाइयो। अनि नागरिकमा, कन्ज्युमरमा होइन, पब्लिकमा पनि फाइनेन्सियल अवेरनेस बढिरहेको छ, होइन? हामीले अलिअलि पैसा आउँदाखेरि पनि यत्तिकै राख्नु हुँदो रहेछ है, घरमा ब्याङ्कमा राख्नु पर्दो रहेछ, सुरक्षित हुँदो रहेछ, अनि चाहिएको बेला हामीले लोन पनि लिन सक्ने रहेछौँ, अनि ब्याङ्कमा राख्नुपर्छ। त्यसैले घर नजिक ब्याङ्क खोजिरहेका छन् मान्छेले, ब्याङ्कप्रतिको आकर्षण बढिरहेको छ, मान्छेमा वित्तीय चेतना बढ्दै गएको छ सूचना प्रविधिको एक्सेसले, होइन? यो पनि मुद्रा बजार विस्तारको अर्को सम्भावना भन्न पाइन्छ। अनि लगानी पनि गर्न खोजिरहेको छ मान्छेले, वित्तीय लगानी र लगानीलाई डाइभर्सिफाई गर्न खोजिरहेको छ। त्यो डाइभर्सिफाई गर्नका लागि मल्टिपल सोर्सेसहरू चाहिन्छ हामीलाई। त्यो मल्टिपल सोर्सेस कसले अफर गर्न सक्छ भन्दा मनी मार्केट, क्यापिटल मार्केटले। सो सर्ट टर्म फाइनेन्सियल डाइभर्सिफिकेसनलाई पनि यसले एड्रेस गर्ने भएर। अनि अर्को सानसाना व्यवसाय छ नेपालमा, ठुला स्केलका व्यवसाय छैनन्।
Nepal is experiencing expanding small scale businesses and small scale businesses require short term fund. उनीहरूलाई लङ टर्म 20 वर्ष 10 वर्षको पैसा चाहिँदैन। उनीहरूलाई कहिलेकाहीँ वर्किङ क्यापिटल म्यानेज गर्न चाहिन्छ, कहिलेकाहीँ इमर्जेन्सी फन्डिङका लागि पनि चाहिन्छ। त्यसका लागि पनि मनी मार्केटको एउटा बढ्ने सम्भावना देखिन्छ भन्न पाइन्छ। अनि अन्तर ब्याङ्क कारोबार बढ्दै गएको छ। इन्टर ब्याङ्क कारोबार बढ्नु भनेको सर्ट टर्म कारोबारको आवश्यकता धेरै छ नेपालमा, त्यसले पनि मनी मार्केट डेभलप हुने चान्सेस देखाउँछ भन्न पाइन्छ। त्यसरी पनि जोड्न पाइयो। अनि त्यस पछाडि ट्रेजरी बिल नै हो भाइ, नेपालमा त ब्याङ्कले होस् कि जसले होस् नेपालमा मान्छेको एक्सेस छैन, ट्रेजरी बिल नै हो है नेपालमा चाहिँ। अनि इन्क्रिजिङ फाइनेन्सियल सेक्टर डेभलपमेन्ट, वित्तीय क्षेत्रको विकास हुँदै गएको छ यसले पनि। अनि अब सूचना प्रविधि भन्न सक्नुहुन्छ होइन। अनि ब्याङ्क खाताहरू बढ्दै गएको डाटाहरू लेख्न सक्नुहुन्छ, ब्याङ्क खाता बढिरहेछ, कर्जा खाता बढिरहेछ, मैले अहिले तल डेटामा राखिदिएको छु, तिनी कुरा पनि राख्न सक्नुहुन्छ है त। सो यसरी हेर्दाखेरि नेपालमा मुद्रा बजारको सम्भावना रहेको देखिन्छ। त्यसैले यससँग सम्बन्धित समस्यालाई समाधान गर्दै मुद्रा बजार विकास गरिनु पर्दछ भन्न पाइन्छ। Observing the presented fact, it can be said that there is increasing demand for money market in Nepal. Therefore, identifying its root causes, money market can be identifying root cause and addressing those problems, money market can be expanded in a reliable and effective manner भन्न पाइयो है त। अब अर्को इम्पोर्टेन्ट भने मुद्रा बजारको वर्तमान अवस्था के छ भनेर कहिलेकाहीँ सोधिन्छ, धेरै जसो सोधिरहेको क्वेसन हो। अब पहिला यसरी वर्तमान अवस्थै सोध्यो भने थोरै सुरुमा यसको डेफिनेसन लेख्ने, मुद्रा बजार भने यो हो भनेर। अनि त्यस पछाडि नेपालमा पनि मुद्रा बजार देशव्यापी रूपमा बढ्दै गएको देखिन्छ र जसलाई चालु आर्थिक, अब यो चाहिँ चालु आर्थिक वर्ष भन्न पाएन, गत आर्थिक वर्ष 81-82, अहिले त 82-83 भइसक्यो, पहिलो महिनामा छौँ। अब परीक्षासम्म तपाईँको यो वार्षिक डाटा आइसक्छ र एक महिनाको डाटा चाहिँ आउँदैन। ठ्याक्कै वार्षिक डाटा 81 भयो, आर्थिक वर्ष 81-82 सम्ममा भनेर लेख्नु होला। यो 11 महिनाको ठाउँ 12 महिना, म डाटा फेसबुक पेजमा राखिदिइहाल्छु, चाहियो भने उडानलाई म पिडिएफ पठाइदिइहाल्छु माग्नु हो भने होइन। त्यसैले त्यहाँबाट अपडेट गर्नुपर्छ। हो यसरी यो अनुसार नेपालमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ है। वित्तीय सेवाको पहुँच बढ्दै गइरहेको छ र मुद्रा बजारको पहुँच पनि क्रमिक रूपमा बढिरहेको भन्न पाए। वित्तीय सेवा देशव्यापी पुगेको छ, 753 पुगेको छ भनेपछि मुद्रा बजार पनि देशव्यापी पुगेको छ, वर्तमान अवस्था हो नि त होइन। Access to financial service continues to increase throughout the nation and thereby access to money market is also gradually increasing throughout the nation भन्न पाइन्छ। वित्तीय साक्षरता बढिरहेको छ, ब्याङ्किङ बानीको विकास भएको छ, यसले गर्दा असङ्गठित मुद्रा बजार चाहिँ क्रमिक रूपमा घट्दै, अब त साहु महाजनबाट पैसा निकाल्ने भन्ने खालको कन्सेप्ट पनि घट्दै गएको छ। त्यसैले अनअर्गनाइज्ड मनी मार्केट चाहिँ कन्टिन्युसली घटिरहेको छ र organised money market throughout continuously बढ्दै गएको छ भन्न पाइन्छ। अनि सूचना प्रविधिको विकास भयो, डिजिटल ब्याङ्किङको विकास भयो, यसले गर्दा मुद्रा बजार कारोबारहरू व्यापक बन्दै गएका छन्। सामान्य सबैको पहुँचमा fintech, digital banking, money market transactions are becoming widespread and now they are becoming common for common citizen भन्न पाइन्छ। ट्रेजरी बिल मात्रै मुख्य उपकरणको रूपमा रहेको छ र उपकरणको विविधीकरणको अभाव अझै पनि रहेको छ। अहिलेको अवस्था पनि यही नै हो भन्न पाइन्छ। Treasury bill has been major instrument that is traded in money market. So there is problem of there is requirement of instrumental diversification भन्न पाइन्छ। डेटा हेर्ने हो भने चाहिँ यो 80-81 को 11 महिनासम्ममा चाहिँ, सरी 81-82 को बा 11 महिनासम्मको डाटा अनुसार 753वटै स्थानीय स्तरमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा विस्तार भएको थ्रुबाट मनी मार्केट पुगेको छ भन्न पाइन्छ। अनि डिजिटल ब्याङ्किङ र बढ्दो वित्तीय साक्षरताले गर्दाखेरि 70% जनसङ्ख्याको कम्तीमा एउटा ब्याङ्क खाता रहेको मान्न सकिन्छ, डेटाले यही देखाउँछ। यो पनि मुद्रा बजार चाहिँ 70% मान्छेसँग चाहिँ पुगिसक्यो भन्न पाइन्छ। 107वटा वित्तीय संस्था रहेका छन् जसका शाखा 11,519 पुगेका छन् भन्न पाए। अब यो ठ्याक्कै चेन्ज भइरहेको छ होइन। डिपोजिट अकाउन्ट यति धेरै छन् होइन, 59, अब ठ्याक्कै डाटा याद हुन, करिब 59,50,000 भनिदिनुहुन्छ अथवा करिब 60 लाख जति निक्षेप खाता रहेका छन् भन्न सक्नुहुन्छ। 880 शाखारहित ब्याङ्किङ केन्द्र रहेका छन्। अनि त्यसरी करिब 27 लाख जति मोबाइल ब्याङ्किङ ग्राहक रहेका छन्, 26 लाख इन्टरनेट ब्याङ्किङ ग्राहक रहेका छन्। वाणिज्य ब्याङ्कले र अन्य ब्याङ्क तथा वित्तीय संस्थाले यो 11 महिनामा चाहिँ गत आर्थिक वर्षको अन्तर ब्याङ्क कारोबार चाहिँ 1681 अर्ब गऱ्यो। जति धेरै अर्बको यो कारोबार भयो त्यति नै अल्पकालीन वित्तीय रकमको आवश्यकता छ, त्यति नै मुद्रा बजार चाहिँ विस्तारित हुन्छ है, अवसर छ भन्ने देखिन्छ। यति निक्षेप 11 महिनामा सङ्कलन गरौँ अनि 11 महिनामा चाहिँ पोहोर सालको भन्दा विस्तृत मुद्रा प्रदाय 8.2% बढ्यो। यसरी यो तथ्याङ्कले चाहिँ मुद्रा बजार क्रमिक रूपमा बढ्दै गएको छ र यसको सम्भावना उच्च रहेको छ भन्ने देखाउँछ र यसलाई चाहिँ हामीले उत्पादनसँग चाहिँ जोड्नुपर्छ भनेर भन्न पाइयो। ल, मुद्रा बजारमा यति कुरा हो। यसमा केही छ भने सोध्नुहोस् त, यति चाहिँ मिनिमम जान्नुपर्छ, अरू केही रहेछ भने सोध्नुहोस् मलाई केही छ भने। यो डाटाहरू राष्ट्र ब्याङ्कको वेबसाइटमा हेर्न पाइन्छ। फाइनेन्सियल स्टेटस भन्यो भने चाहिँ ओभरअल ब्याङ्किङ सिस्टमको लेख्नु पर्ला, यिनी चाहिँ मिल्ने भयो हो, यिनीहरू मिल्ने भयो। जस्तो फाइनेन्सियल स्टेटस भने चाहिँ अस्ति मैले राखिदिएको थिएँ नि, सिडी रेसियो यति छ, टोटल डिपोजिट यति छ, टोटल डिपोजिटमा फिक्स्ड यति छ, करेन्ट यति छ, कल यति छ, त्यस पछाडि सेभिङ यति छ, अनि त्यस पछाडि ब्याङ्कका ब्याङ्क अरू पनि डाटाहरू राख्न पाइयो होइन। लिक्विडिटी रेसियो यति छ, तरलता यति छ, यो सबै अरू पनि लेख्नुपर्छ, एक दुईवटा यिनीहरू पनि राख्न पाइन्छ। अरू केही छैन सोध्नुहोस्, नत्र म क्यापिटल मार्केटमा गएँ। ल ठिक छ, क्यापिटल मार्केट यो पठाइसकेको छु ल, नोट ठ्याक्कै यही नोट पठाएको छु, 8 पेजको नोट छ मनी मार्केटको, टक्कै यसलाई हेर्ने सकिन्छ, कपीमा लेख्ने, नत्र यहाँबाट केही कुराहरू पढ्ने, मिसयुज नगर्ने नोटको है। ल यो पछि अफिसियल लेभलसम्मै काम लाग्छ, चाहिने सबै कुरा राखिदिएको छु। मनी मार्केटको कुरा एउटा सक्यो। अब हामी क्यापिटल मार्केटमा जान्छौँ। क्यापिटल मार्केटमा पनि लगभग यही प्याटर्नमा पढ्ने हो ठ्याक्कै हामीले होइन। एकैछिन है त पख्नुहोस्, यहाँ फाइल चाहिँ हेर्छु म कता पो छ, अघि भर्खर पठाएको थिएँ। एकछिन है, मेरो कम्प्युटर पनि ह्याङ भएर फाइल धेरै भयो यहाँ, मान्दैन त, मै नै खुलेगा भन्दैछ। विकासक्रम खासै त्यति धेरै सोध्दैन। इन्टररिलेसन पढ्नु पहिला क्यापिटल मार्केट पढ्नु परेन भाइ, हावा कुरो नसोधौँ न अहिले नै है। पहिला क्यापिटल मार्केट पढे पो इन्टररिलेसन हुन्छ होइन र, कि अगाडि नै हुन्छ हौ? मनी मार्केटमा क्वेसन सोध भने मैले इन्टररिलेसन सोध भने होइन नि भाइ, भाइ कि बहिनी। ल ल हेरौँ अब क्यापिटल मार्केट, यसमा पनि यहाँ माथि जे लेखे पनि सबै चाहिने कुरा यसमा छँदैछन् है त। त्यसरी जान्छौँ हामी अब क्यापिटल मार्केटमा लागौँ। डाइरेक्ट तपाईँहरूलाई पठाउन मिल्दैन नि, यो नोटमा उडानले आफ्नो थप्पा लाउनु पर्यो होइन, कतै न कतै मेरो नाम पनि लेख्नु पर्यो। दुःख मेहनतले बनाइया हुन्छ नोट, यत्तिकै विद्यार्थीलाई दियो भने त विद्यार्थीले आफ्नो नाम हालेर बेचिदिन्छ पो त। तपाईँहरू पो इमान्दार होला त, सबै मान्छे इमान्दार हुँदैनन् होइन, अर्काले दुःख गरेको यसमा बेचिदिन्छन्, यो त माया पो लाग्छ त। 17 पेजको नोट हेर्नु त, यहाँ यति धेरै कुराहरू छन्। यहाँ मनी क्यापिटल मार्केट मात्र नभएर मनी क्यापिटल मार्केटको समानता के छन्, भिन्नता के छन्, नेपालमा यो ओभरअल क्यापिटल मार्केटलाई डेभलप गर्न कसले के गर्नु पर्ला, कति धेरै कुरा छन्। यो अफिसर 9-10 तहसम्मै काम लाग्ने गरी कुराहरू सबै राखिदिएको छु। अनि सिधै तपाईँहरूलाई अब आखिर पाउनु त तपाईँहरूलाई पाउने हो, मैले उडानलाई पठाइदिएको छु, भोलि बिहानसम्म अथवा सकेसम्म अहिले नै अन्त अपलोड गर्नु होला, नत्र भोलि बिहानसम्म अपलोड भइहाल्छ यो है। यसरी राखिदिएको सबै कुरा, समानता के छन्, भिन्नता के छन् होइन। अनि हेर्नु त नेपालको पुँजी बजारको विकासमा संलग्न निकायहरू के छन् र तिनले के भूमिका निभाउँछ, जस्तो अर्थ मन्त्रालयले के गर्ने, नेपाल राष्ट्र ब्याङ्कले के गर्ने, अनि धितोपत्र बोर्डले के गर्ने, स्टक एक्सचेन्ज। अब यति त नपढे हुन्छ तपाईँहरूले है, खासमा यो अफिसरलाई दिनुपर्ने हो यो, अब मैले पठाइदिएको छु होइन। यो अहिलेलाई यति, यो इक्जामलाई चौथो पाँचौँलाई यति धेरै पढ्नु पर्दैन। हेर्नु, भूमिका पढ्दा हुन्छ, समस्या पढ्दा हुन्छ, वर्तमान अवस्था पढ्दा हुन्छ, तर यो कसले के गर्ने भन्ने कुरा चाहिँ अफिसियल लेभलमा पढ्ने हो, यहाँ चाहिँ पढ्नु पर्दैन है। त्यसैले म त्यसमा जान्नु, नोटमा चाहिँ सर राखिदिएको छु, हेर्नु होला एकचोटि। उनीहरूले ढिला अपलोड गर्दैन, मैले नै नपठाएपछि त कहाँबाट अपलोड गर्नु बिचरा। यो सबै पढ्नु पर्दैन, सबै पढिराख्नु पर्दैन।
ल, अब क्यापिटल मार्केट भन्ने बित्तिकै तिनवटा कुरा मैले परिभाषामा राख्नु भनेको छु। फाइनेन्सियल सेक्युरिटी नै कारोबार हुने मार्केट हो यो पनि होइन। The market including transaction of financial security having more than 1 year of maturity period is called capital market भन्न पाइयो होइन त। एक वर्षभन्दा बढी परिपक्व अवधि भएका मध्य र दीर्घकालीन वित्तीय उपकरणको कारोबार हुने बजारलाई वित्तीय बजार, ए सरी पुँजी बजार भनिन्छ। त्यसकारण यसले मध्यकालीन दीर्घकालीन वित्तीय, जस्तो तपाईँको कुनै एउटा कम्पनी छ, सङ्गठन छ, व्यावसायिक सङ्गठन छ, तपाईँलाई चाहिँ एक वर्षभन्दा बढीका लागि पैसा चाहियो भने you have to go for capital market होइन। क्यापिटल मार्केटमा जानु पर्यो। क्यापिटल मार्केटमा तपाईँले सेक्युरिटी इस्यु गर्नु सक्नुहुन्छ, त्यहाँबाट पैसा कलेक्सन गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग पैसा 2-4 वर्ष त पैसा खासै चाहिँदैन, कहीँ युज गर्नुहुन्न, यत्तिकै बसिरहेको रहेछ भने you can invest in capital market हो। त्यसैले लगानी गर्ने मान्छे पनि छन्, अर्कोतिर पैसा चाहिरहेको पनि छ। अब हामीले त अहिलेसम्म बुझेको के हो, ब्याङ्कमा गएर लोन लिने हो, ब्याङ्कमा डिपोजिट गर्ने भने अरू त हामीसँग अप्सन छैन भन्छ। त्यसैले क्यापिटल मार्केट भने कस्तो मार्केट रहेछ, जहाँ चाहिँ एक वर्षभन्दा बढी परिपक्व अवधि भएका उपकरणहरूको खरिद बिक्री हुन्छ, अनि पैसा चाहिने सङ्गठनले पैसा लगेर जान्छ र पैसा भएकोले लगानी गर्छ। तिनवटा कुरा एकैचोटि प्राप्त भयो भएन, कारोबार पनि हुँदैछ त्यहाँ, सेल र पर्चेज पनि हुँदैछ होइन, बाइङ र सेलिङ हुँदैछ, खरिद बिक्री पनि हुँदैछ। त्यो खरिद गर्ने मान्छेले लगानी गरिरहेछ, अनि जारी बिक्री गर्ने कम्पनीले, संस्थाले, मान्छेले त बिक्री गर्दैन, कम्पनीले, संस्थाले अथवा सरकार हुनसक्छ, उसले चाहिने पैसा सङ्कलन गरिरहेछ। हो, यो तिनवटा कुरा को संयन्त्र, त्यसलाई प्रदान गर्ने संयन्त्र प्रदान गर्छ। त्यो संयन्त्रलाई हामीले के भन्छौँ, क्यापिटल मार्केट भनेर भन्न पाइयो। ए अनिस भाइ, इम्पोर्टेन्ट मात्रै पढायो कि चुप लाएर पढाउनु दियो न यार, कति केर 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 गरे, सबै इम्पोर्टेन्ट छ। ल मलाई कसरी थाहा हुन्छ भने यो मात्रै भनेर भनिरहेको छ त। कन्सेप्ट मैले भनेको कुरा ध्यान दिएर बुझ्यो भने इक्जाममा जे आए पनि लेख्न सकिन्छ। अनि यहाँ मेसेज च्याटमा टुई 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 लेख्न थाल्यो भने ध्यान चाहिँ यता कि त्यता है, त्यसरी बुझाउनु कुरो कहानी। यहाँ म कस्तो मजाले बुझाइदिन खोजिरहेको छु, यो रट्नै पर्दैन, तिनवटा कुरा सम्झिनुहोस् भनेको छु। त्यो संयन्त्र होइन, the market which includes buying and selling of financial security comma provides medium and long term financial investment opportunity and ensures availability of fund required for medium and long term is called money capital market भन्न पायो नि त। बुझे पछाडि त कति मेसेज लेख्या भने त्यसो हो। त्यसैले ध्यान दिने क्लासमा। पुँजी बजार अब अर्को यति तिनवटा त्यहाँ लेख्नुहुन्छ। अब संसारमा के हो भने हामीले ग्लोबली हेर्दाखेरि यदि देश विकास गर्नु छ भने त्यसको एउटा आधार पुँजी बजार पनि र हो। अब हामीले चाहिँ के बुझेका छौँ भाइ बहिनी हो भने पुँजी बजार भने सेकेन्डरी मार्केट बुझ्छौँ। सेकेन्डरी मार्केटलाई खासै इकोनोमीको डेभलपमेन्टको लागि आवश्यक मानिँदैन। हामी चाहिँ के बुझ्ने हो भने कुनै पनि मुलुक उन्नति गर्नु छ, प्रगति गर्नु छ, वृद्धि विकास गर्नु छ भने प्राथमिक बजारको कुरा गरेको हो क्या। पुँजी बजार भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने मेन चाहिँ कुन हो, प्राथमिक बजार। किनभने कम्पनीले सेयर र डिबेन्चर जारी गरेर पैसा लै पुँजीको रूपमा पैसा कलेक्सन गर्ने बजार भने प्राथमिक बजार। It is the primary market through which companies, organization, even government raise required amount of capital, not the secondary market. So secondary market भने चाहिँ समाजहरूले, जसलाई हामीले लगानीकर्ता भन्छौँ, उनीहरूले चाहिँ पैसा भएका मान्छेले बाजी हान्ने बजार हो सेकेन्ड्री मार्केट भने चाहिँ। त्यहाँबाट अलिअलि पैसा लैजाने हो, जोखिम लिन सक्यो भने, अनि जोखिम लिन सकेन त्यस्तै डरपोक रहेछ भने जाने पनि हो। त्यो सेकेन्ड्री मार्केटबाट कम्पनीले पैसा लैजाने, उत्पादन बढाउने भन्ने होइन। त्यसैले हामीले पुँजी बजार अर्थतन्त्रको आधार हो, अर्थतन्त्रको मेरुदण्ड हो, अर्थतन्त्रको ऐना हो, जे जे यस्ता खालका कुरा भन्छ यो सबै प्राइमरी मार्केट सम्झिने है त। सो प्राइमरी मार्केट जति विकास भयो त्यति त्यहाँका कम्पनी व्यवसायहरूले त्यहाँबाट पैसा कलेक्सन गर्न सक्छन् र त्यति नै उनीहरूको व्यवसाय पनि विस्तार हुन्छ। So more progressive capital market ensures availability of more fund, and when there is availability of more fund for businesses, organizations, there is effective operation of those business organizations. They can produce more quantity, thereby economy is having higher growth, higher job opportunities, individuals are earning more income. So on the one side, economy is growing, and on the other side, capital market through primary market, overall capital market is also expanding. That is why we call capital market as the mirror of economy. अर्थतन्त्रको ऐना भन्छौँ। अब नेपाल जस्ता देशमा चाहिँ हामीले क्यापिटल मार्केट द्वितीय बजार सम्झिन्छौँ।
अब द्वितीय बजारमा लगानी गर्नलाई मान्छेले पसल बेचेर, गाई बाख्रा बेचेर, सुन बेचेर, घर जग्गा जमिन बेचेर, व्यवसाय बेचेर लाग्छ। अनि क्यापिटल मार्केटतिर लाग्यो भने व्यवसाय बन्द, अनि व्यवसायतिर लाग्यो भने क्यापिटल मार्केट डाउन। त्यसैले हाम्रो इकोनोमी अलिकति सुधार भयो भने क्यापिटल मार्केट डाउन, अनि इकोनोमी अलिकति यता स्लगिस भयो भने क्यापिटल मार्केट अगाडि आउनुको मिनिङ हामीले सेकेन्ड्री मार्केटलाई क्यापिटल मार्केट भनेर बुझ्छौँ। हाम्रोमा प्राइमरी मार्केटमा प्रोडक्सन ओरिएन्टेड कम्पनी छैनन्, खालि सर्भिस सेक्टरका छन्, ब्याङ्क तथा वित्तीय संस्थाको डोमिनेसन छ जसले उत्पादन केही पनि गर्दैन। त्यसैले हाम्रोमा चाहिँ अर्थतन्त्र सुधार नभएको, क्यापिटल मार्केटले गर्दाखेरि अर्थतन्त्र सुधार नभएको थियो। त्यसो भए सुधार गर्न के गर्ने भन्दा उत्पादनमूलक क्षेत्र, जस्तो कुन चाहिँ कम्पनी छ जसले 1000 मान्छेलाई रोजगार दिएको छ, जसले थरी थरी वस्तु उत्पादन गर्दैछ होइन, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनी, ठुलो फ्याक्ट्री जहाँ चाहिँ हजारौँ, दसौँ हजार, पचासौँ हजार मान्छेले जागिर पाएको छ, त्यस्तो कम्पनीले आइपिओ जारी गरेको छ त छैन नि त कसैले पनि। हो, यसैले देशभित्रै प्रत्यक्ष रोजगारी सिर्जना गर्ने कम्पनीहरूलाई हामीले चाहिँ प्राथमिक मार्केटमा आइपिओ जारी गर्ने मार्केटमा ल्याउन सक्यौँ भने बल्ल देश पनि विकास हुन्छ, देशमा उपलब्ध स्रोत साधन पनि प्रयोग हुन्छन्, मान्छेले